यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन स्वीकार्य हुँदैन, त्यस्तो परिणाम स्वीकार्य हुँदैन। त्यसले देशमा ठुलो अनिष्ट पैदा गर्नेछ। त्यस्तो भयो भने निर्वाचनको परिणाम स्वीकार्य हुने छैन। म अहिलेदेखि स्पष्ट रूपमा जानकारी गराउँछु। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट पनि चल्ला निक्लिँदैन। मेरै ठाउँमा पनि केही ठुटे सिङ लिएर पुगेका छन् सिँगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट पनि चल्ला निक्लिँदैन। यी बतासका खेती गरिरहेका छन्। यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन त्यो पनि थाहा छैन। उल्टो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको छ। यस्ता कुराहरूको परवाह गर्ने होइन। यी आकाशे खेती हुन्, धरतीमा यिनीहरू जनतासँग पुगेका छैन, उनीहरू जनतासँग पुगेका छैनन्। कहाँबाट कसले खेलाएका हुन् थाहा छैन, कसले चलाएका हुन् थाहा छैन। एउटा मुहिम चलाइदिएको छ, एउटा मोबाइल भन्ने भाँडो, त्यही मोबाइल भन्ने भाँडोबाट हुडलो मचाएको छ देशमा। हामी त्यसको पनि प्रयोग गर्छौँ र हामी जनताका बिचमा छौँ, जनताका साथमा छौँ, देशका लागि काम गर्छौँ, जनताका लागि काम गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली बन्छौँ, देशलाई समृद्ध बनाउँछौँ, सुरक्षित बनाउँछौँ, समृद्ध बनाउँछौँ र जनतालाई सुखी जनता बनाउँछौँ। हाम्रो त्यो गन्तव्यबाट हामी विचलित हुँदैनौँ। साथीहरू, ढुक्कले लाग्नुहोस्। अब तपाईँहरू ओखलढुङ्गै फर्किनुहोस् अलिक समय। जसलाई तत्काल फर्किन मिल्दैन, तपाईँहरूले फोन फान आदि इत्यादि सक्रिय भएर चलाउनै पर्छ। र यो आइटीको सेक्टरमा एक ढङ्गले भन्ने भने मोबाइल युद्ध भनौँ, आइटीको युद्ध, यी सेक्टरमा पनि हामी हार्नु हुँदैन। यो सेक्टरमा हामीले उनीहरूलाई चेक गर्ने बित्तिकै उनीहरूसँग जनता छैन, उनीहरूले एउटा पनि राम्रो काम देशका लागि गरेका छैन, नराम्रोको डुङ्गुर भइसक्यो। जन्मिँदा जन्मिँदै यिनीहरूको जन्मसँगै देशमा कस्तो कस्तो उपद्रव भयो, यिनीहरूको जन्मसँगै कत्रो उपद्रव भयो देशमा। र यिनीहरूले खोजेको के हो? राजनीतिको विरोध गर्छन् अनि खराब राजनीति गर्छन्, राजनीतिक दलहरूको विरोध गर्छन् अनि खराब दल निर्माण गर्छन्, राजनीतिक गतिविधिको विरोध गर्छन्, खराब गतिविधि सञ्चालन गर्छन्, राजनीतिक नेताहरूको विरोध गर्छन् झुटा आरोपका साथ, अपराधै अपराधका चाङमा उभिने खालका यिनीहरूले काम गर्छन्। मैले धेरै भनिरहनु पर्दैन। अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैन। चुनावका लागि हिमाल चढ्न जस्तै अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन हिमाली भेगमा। मान्छे नभएका ठाउँमा बाक्सा थापेर के हुन्छ? 4000 मान्छेले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले भोट हालेर बाक्सा पठाएर फिर्ता पठाएर के हुन्छ? चुनावको नाटक हुन्छ, चुनावमा भोट हाल्ने मान्छे छैन। उच्च पहाडी भेगमा, हिमाली भेगमा भोट हुनेवालै छैन। फेरि पनि चुनाव गर्ने भनेर लागिरहेको छ। त्यो यस कारण पनि गर्न खोजिराखेको छ कि सहरी क्षेत्रमा जस्तो उच्च पहाडी भूभागमा, पहाडी भूभागमा, हिमाली भेगमा यस्ता प्रकारका दुष्प्रभावहरूको धेरै अर्थ महत्त्व छैन, दुष्प्रभाव धेरै फैलिएको छैन। त्यहाँ राजनीतिक दलहरू बलिया छन्, त्यसकारण त्यहाँका मान्छे भोट नगएर भोट नहालेर के हुन्छ, त्यहाँ रित्तै बाक्सा फर्काएर के हुन्छ भन्ने उनीहरूलाई लागेको छ। त्यसकारण मान्छे नभएका बेला, भोट नखसाउने बेला चुनाव गराउने यो खालको चलिरहेको छ। यस्तो भएर चुनाव कसरी हो? अर्को कुरा, एउटा उत्पात मचियो भदौ 23-24 गते उत्पात मचाइयो यस देशमा जानी जानिकन देशलाई भयानक सङ्कटमा पारियो, राज्यलाई कमजोर पारियो, राज्य संयन्त्रलाई कमजोर पारियो, राजनीतिलाई कमजोर पारियो, राजनीतिक दलहरूमाथि अस्वीकार र थिचोमिचो भयो र अराजकताको बिगबिगी बढाइयो। त्यसबाट एउटा सरकार बन्यो असंवैधानिक ढङ्गले, उनले चुनावको मिति तोक्यो। राजनीतिक दलहरू, संसदका अत्यधिक बहुमत सांसदहरूले सम्मानित सर्वोच्च अदालतमा असंवैधानिक क्रियाकलाप भयो, संविधान बमोजिम गरी पाऊँ भनेर निवेदन दिएका छन्। यस्तोमा म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालतले, चुनाव गर्ने या पुनर्स्थापना गर्ने। हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले। संविधान मिचिएको छ भनिरहेका छौँ हामी, सुन्दै नसुन्ने। अदालतले बोल्नु पर्यो, भनिदिनु पर्यो, संविधान मिचिएको छैन भने छैन भनिदिनु पर्यो, मिच्न पाइन्छ भने पनि अदालतले भनिदिनु पर्यो संविधान मिच्न मजाले पाइन्छ। ल हामी मानौँला, सम्मानित सर्वोच्च अदालतको फैसला मानौँला, तर अदालतले भन्नु त पर्यो नि संविधान मिच्न पाइन्छ। कहिले संसद भङ्ग गर्नै पाइँदैन, कहिले मजाले पाइन्छ, त भनिदिनुहोस् न मजाले पाइन्छ भनेर। कमसेकम अदालत चुपचाप लागेर अदालत बस्न मिल्दैन। यत्रो संवैधानिक प्रश्न उठेका बेला, देश यस्तो संवैधानिक सङ्कटमा फँसेका बेला अदालत चुप लागेर बस्न मिल्दैन। यस्तो मौनताले सम्बन्धित संस्थाहरूको अस्तित्वको औचित्यमा प्रश्न उठ्ने अवस्था बन्छ। परेको केही काम नगर्ने हो भने संवैधानिक इजलास भनेर किन चाहियो त? सम्मानित अदालत, सर्वोच्च अदालत किन चाहियो त प्रश्न उठ्दैन फैसला नगर्ने हो भने। त्यसकारण अदालतले यस सम्बन्धमा चुनाव अगाडि नै बोल्न पर्दछ, अविलम्ब बोल्नु पर्दछ, फैसला गर्नुपर्दछ। जे फैसला मन लाग्छ त्यो उहाँहरूको कुरा हो। स्वतन्त्र न्यायालयलाई हामी सम्मान गर्छौँ, न्यायालयको स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर हाम्रो आग्रह छ अदालतले केही भएको नभएको, थाहा पाएको नपाएको, निवेदन परेको थाहा भएको नभएको, यस्तो ढङ्गले अदालत बस्न पाउँदैन। कुनै ब्युरोक्रेटिक हर्डल, कुनै बहानामा यसरी बस्न मिल्दैन। त्यसकारण हामी अविलम्ब फैसलाको माग गर्दछौँ। सरकारको काम स्वतन्त्र निष्पक्ष धाँधली रहित निर्वाचन गर्ने हो भने, निर्वाचन गराउने हो भने स्वतन्त्र निर्वाचन, धाँधली रहित निर्वाचन, भयरहित वातावरणमा, शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनु पर्दछ। सरकार बिल्कुलै तटस्थ रहेर स्वच्छ निर्वाचन गराउनु पर्दछ। त्यो भूमिका सरकारले खेल्नु पर्दछ। यदि सरकार यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन स्वीकार्य हुँदैन, त्यस्तो परिणाम स्वीकार्य हुँदैन। त्यसले देशमा ठुलो अनिष्ट पैदा गर्नेछ। त्यस्तो भयो भने निर्वाचनको परिणाम स्वीकार्य हुने छैन। म अहिलेदेखि स्पष्ट रूपमा जानकारी गराउँछु। जे पनि सरकारले गर्दा हुन्छ भन्ने सोच्यो भने त्यो देशका लागि अनिष्ट हुनेछ, खुदै सरकारका लागि पनि अनिष्ट हुनेछ। अर्को कुरा म भन्न चाहन्छु, अस्ति संसदबाट निर्वाचित, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको संस्था संसदले बनाएको सरकार 10,000 मान्छे उफ्रिएर कराएर आगो लगाएर हटाउन सकिन्छ भने 10,000 होइन, लाखौँ मान्छे उठेर त्यस्ता परिस्थितिमा यस्ता असंवैधानिक सरकारलाई हटाउन कुनै लामो समय लाग्दै लाग्दैन। त्यो कुरा पनि एक्का राख्न म आग्रह गर्न चाहन्छु। शान्तिपूर्ण आन्दोलनबाट हटाउन सकिन्छ। अर्को कुरा म फेरि सम्मानित सर्वोच्च अदालततिर फर्किन चाहन्छु। त्यो के भने यस्तै ढङ्गले यो सरकार त बेग्लै कुरा भयो, यो त कुनै सरकारै होइन, योसँग शासन गर्ने अधिकारै छैन, जो निर्वाचितै छैन। यसलाई यो त कसैले टिको लगाइदिएको टिके सरकार हो, यसलाई कसैले छानेको होइन, जनताले छानेको होइन, जनताले छानेका प्रतिनिधिको होइन, जनताले सरकार चलाउने अधिकार दिएको सरकारै होइन। यो त एउटा आर्टिफिसियल कृत्रिम सरकार हो। मैले पहिलेदेखि भन्दै आएको छु।